बाग्लुङमा पुलको नाम राख्न उपसमिति गठन, नाम जुराउनेलाई 25,000 नगद पुरस्कार। यातायातको भाडा बढाउन व्यवसायीहरूको माग, यातायात सेवा बन्द गर्ने तयारी। वर्षमा 4 लाख युवालाई अब रोजगारी दिइने, बेरोजगारी हुनुहुन्छ भने तपाईलाई खुसीको खबर पनि आजकै भिडियोमा। 19 वर्षपछि नारायणहिटी सङ्ग्रहालयभित्रको सिनेमा हल सञ्चालनमा आउँदै प्रधानमन्त्री ओलीबाट नै संविधान र लोकतन्त्र खतरामा छ, अध्यक्ष दाहालको भनाई। कोरिया रोजगारी सुरु गर्न सकस, अझै एक महिना लाग्न सक्ने। गेस्ट हाउसमा बोलाउँदै भिडियो खिचेर पैसा माग्ने दुई महिला पक्राउ। यामाहा महा एक्सचेन्ज मेला सुरु, 2,09,000देखि 49 लाखसम्मको मोटरसाइकल पाइने। देशभर 1 करोड 62 लाख मतदाता, कुन जिल्लामा कति, सबै जानकारी। दोहोरी च्याम्पियन विवादमा किन गरियो त गायिका कल्पना दाहालको अपमान, सम्पूर्ण जानकारी। कक्षा 11 को ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक। दशरथ रङ्गशालामा हुने थ्री नेसन्स कपको टिकट मूल्य रु 1500 र 700। अनमोलको ए मेरो हजुर 4 सम्हालिन्छ कहिले मन एकैसाथ रिलिज हुँदै। शुक्रबारबाट The Voice of Nepal season 3 सुरु हुँदै। सुधारियो शेयर बजार, परिसूचक 43 अङ्कले बढ्दा 466 करोडको कारोबार। बस पार्क सार्दै काठमाडौँ महानगरपालिका, यस्तो छ तयारी। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा मतदाता नामावली सार्वजनिक भएको प्रसङ्गबाट सरकारले संसद विघटन गरेर निर्वाचन घोषणा गरेपछि स्थगित भएको मतदाता नामावली सङ्कलन पुनः सञ्चालन भएको छ। निर्वाचन आयोगले बुधबार एक सूचना जारी गर्दै चैत 5 गतेदेखि 77वटै जिल्ला निर्वाचन कार्यालयबाट मतदाता नामावली सङ्कलन तथा अद्यावधिक गर्ने जानकारी दिएको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरी 2078 वैशाख 17 र 27 गते निर्वाचन घोषणा गरेकी थिइन्। निर्वाचनको मिति घोषणापछि आयोगले मतदाता नामावली सङ्कलन स्थगन गरेको थियो। तर सर्वोच्च अदालतले गत फागुन 11 गते संसद विघटन बदर गरिदिएको झण्डै एक महिनापछि निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन खुला गरेको हो। देशभर 1 करोड 62 लाख मतदाता। निर्वाचन आयोगका अनुसार 2077 पुस 5 गतेसम्म नेपालमा 1,62,43,110 जना मतदाता रहेका छन्। 18 वर्ष उमेर पुगेका नेपाली नागरिकले मतदाता नामावलीमा नाम लेखाउन सक्नेछन्। सबैभन्दा धेरै मतदाता मोरङ जिल्लामा 6,69,490, काठमाडौँमा 6,13,497 र झापामा 6,09,374 जना रहेका छन्। सबैभन्दा कम मनाङमा 5,976 जना मतदाता रहेका निर्वाचन आयोगले जनाएको छ। त्यसैगरी राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक गरेको छ। आंशिक अक्षराङ्कतर्फ 1,56,963 र आंशिक अङ्काङ्कनतर्फ 10,278 विद्यार्थीको नतिजा सार्वजनिक भएको हो। नतिजा राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.neb.gov.nb.ntc.net.np वा नेपाल टेलिकमको 1601 मा डायल गरी प्राप्त निर्देशन अनुसार थाहा पाउन सकिनेछ। त्यसैगरी गेस्ट हाउसमा बोलाउँदै भिडियो खिच्ने महिलाहरूलाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी अपराध महाशाखाले हनी ट्याम्प मार्फत पुरुषलाई फसाउने दुईजना महिलालाई पक्राउ गरेको हो। कोटेश्वर बस्ने एक पुरुषलाई ललिता भन्ने लासरी साईले सुन्दरा स्थित गेस्ट हाउसमा भेट बोलाएर सँगै बसेको भिडियो साथीलाई खिच्न लगाएर सोही भिडियो देखाई पुरुषलाई ब्ल्याकमेलिङ गर्ने खुलासा भएको हो। उनीहरूले यौन सम्बन्धको भिडियो म्यासेन्जरमा पठाएर ती युवालाई पटक पटक लाखौं रकम माग गरेपछि प्रहरीमा उजुरी परेको थियो। उनीहरूलाई हिजो प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा सुर्खेत वीरेन्द्रनगर नगरपालिका 10 घर भएकी हाल घट्टेकुलो बस्दै आएकी 37 वर्षीय लालसरी साई ललिता र सोही घर ठेगान र उमेर भएकी हाल कपन बस्दै आएकी कल्पना हमाल छन्। लालसरी साई राजु धिताललाई 2066 मङ्सिरमा अपहरण गरी कर्तव्य गरेको घटनामा बाँके जिल्ला अदालतबाट 14 वर्ष जेल सजाय भई 7 वर्ष जेल बसेर 1 लाख धरोटीमा छुटेकी पात्र हुन्। दर्शकवृन्द, पुरुषलाई खुलेआम ब्ल्याकमेलिङ गर्ने यी नारीहरूलाई तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्टमा आफ्नो अमूल्य प्रतिक्रिया लेख्न नबिर्सिनुहोला।
त्यसैगरी अब कल्पना दाहालको प्रसङ्ग। नेपालमा पहिलो पटक सुरु भएको दोहोरी च्याम्पियन सुरु हुने बित्तिकै विवादमा तानिएको छ। यसका निर्णायकहरूले कलाकारको बेइज्जत गरेपछि यो विवादमा आएको हो। निर्णायकमा रहेका चन्द्र शर्माको सबैभन्दा बढी आलोचना भएको छ। चन्द्र शर्माले चर्चित लोकगायिका कल्पना दाहाललाई भाइरल साइरलवाली भन्दै बेइज्जत गरेका थिए। उनले स्टेजमा भएकी कल्पनालाई अशोभनीय शब्दहरू प्रयोग गरेर उनको गायकमाथि आँच आउने प्रयास गरेका थिए। उनको यस्तो प्रतिक्रियाले मञ्चमा उभिएकी कल्पना अक्क न बक्क पर्दै अपशब्द देखिएकी थिइन्। युट्युबमा यो एपिसोड सार्वजनिक पश्चात चन्द्रको यो कामको सबैले आलोचना समेत गरेका छन्। नेपाली लोक संस्कृतिको संरक्षण सम्वर्धन गर्ने उद्देश्यले दोहोरी च्याम्पियन रियालिटी सो उत्पादन एवं नियमित प्रसारण गर्न लागि यसअघि नेपाल टेलिभिजनले जनाएको थियो। दोहोरी च्याम्पियन कार्यक्रमको प्रस्तोताका रूपमा बद्री पङ्गिनी, प्रीति आले रहेका छन् भने निर्णायकमा प्रजापति पराजुली, रमेश विशी, सीता थापा र चन्द्र शर्मा रहेका छन्। कुल रु 35 लाख राशि पुरस्कार रहेको यस कार्यक्रममा प्रथम, द्वितीय, तृतीय र चौथो हुने गायक समूहले क्रमशः 20 लाख, 10 लाख, 30 लाख र 2 लाख नगद पुरस्कार पाउनेछन्। दोहोरी च्याम्पियन प्रतियोगिताका लागि देशभरिबाट 24 कलाकार टोलीहरू छनौटमा परेका छन् भने 28 भाग दोहोरी च्याम्पियन नेपाल टेलिभिजनबाट प्रसारण हुन थालेको छ। दर्शकवृन्द, दुनियाँले चिन्ने कल्पना दाहाललाई जजले के साँच्चीकै नचिनेकै होलान् त? सबैको प्रिय बनेकी कल्पना दाहाललाई जजले यस्तो भनिरहँदा तपाईँलाई कतिको नराम्रो लाग्यो? के तपाईँले उक्त जजलाई पहिलेदेखि नै चिन्नु भएको थियो त? के उक्त जज कल्पना भन्दा चर्चित हुन् त? तपाईँको उल्लेखनीय विचार कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी पेट्रोलियम पदार्थको मूल्य पटक पटक वृद्धि भइरहेको भन्दै यातायात व्यवसायीलाई यातायातको भाडा बढाउन सरकारसँग आग्रह गरेका छन्। आज नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेवाङलाई भेटेर यातायातको भाडा बढाउन माग गरेको हो। यातायात मन्त्री नेवाङलाई महासंघका अध्यक्ष योगेन्द्र कर्माचार्य र महासचिव सरोज सिटौलाले भेटेर यही चैत तेस्रो सातासम्म भाडा नबढाएमा आफूहरू सवारी साधन थन्काउन बाध्य हुने समेत बताएका छन्। सरकारले 2065 चैत 20 गते तय गरेको वैधानिक भाडा प्रक्रिया अनुसार गाडी भाडामा पेट्रोलियम पदार्थको 35% योगदान रहने आधार तयार गरेको थियो। त्यस्तै बीमा कर, बैंक ब्याज, पाट पूर्जा, टायर, लुब्रिकेन्ट लगायतका सामग्रीहरूमा भएको मूल्यवृद्धिको 65% योगदान रहने सरकारले आधार तयार गरेको थियो। तर यता भने महासंघले उक्त आधार अनुसार बीमा कर, बैंक, पाट पूर्जा लगायतका सामग्रीको मूल्यवृद्धिमा 2069 सालदेखि हालसम्म भाडा समायोजन नभएको जानकारी गराएको छ। त्यसैगरी बागलुङको बागेचौर र पर्वतको पाङ अदुवाबारी जोड्ने 567 मिटर लामो झोलुङ्गे पुल गत साउनदेखि नै सञ्चालनमा छ। कालीगण्डकी नदीमाथि बनाइएको यो पुलले दुई बस्ती मात्र होइन, बागलुङ र पर्वत जिल्लालाई समेत जोड्दछ। धेरै ठाउँबाट यतिको लामो पुल त अर्को छैन भनेर सुझाव आएपछि पुलको नामाकरणबारे चासो बढेको छ। पुलको नामाकरण भइसकेपछि नाम जुराउनेलाई पुरस्कारको समेत व्यवस्था गरिएको छ। नगरपालिकाले मागेका नाममध्ये एउटा छनौट हुने र उक्त नाम राख्न सुझाव दिने व्यक्तिलाई 25,000 नगद पुरस्कार दिने मेयर पौडेलले बताए। सार्वजनिक सूचना अनलाइन र नगरपालिकाको कार्यालय मार्फत दर्जनभन्दा बढी नाम आइसकेको नगरपालिकाले जनाएको छ। बागलुङ जिल्लाकै पहिचान दिलाउने गरी नाम राख्न खोजेको मेयर पौडेलले बताए। बागलुङमा मात्रै 500 भन्दा बढी पुल छन्। विश्वकै लामो पुल भएपछि त पहिचान पनि चाहियो नि, उनले भने। दर्शकवृन्द, यस पुलको नाम के राख्दा उपयुक्त होला? तपाईँको उल्लेखनीय विचार कमेन्ट गर्नुहोला। त्यसैगरी नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले हरेक वर्ष 4 लाख युवालाई रोजगारी दिने काममा आफूहरू लागि परेको बताउनु भएको छ। ललितपुर उद्योग वाणिज्य संघको 54औं स्थापना दिवसका अवसरमा बिहिबार उहाँले समृद्ध मुलुक निर्माणका लागि केही योजना बनाएर हरेक निजी क्षेत्रका उद्योगी एवं व्यापारीलाई समेटेर अघि बढ्ने बताउनुभयो। उहाँले भन्नुभयो, विदेशी मुलुकले उद्योग तथा व्यापारमा कसरी सफलता प्राप्त गरेका छन् त्यसको अध्ययन र अनुसरण गर्न जरुरी छ। कोरोनाका कारण लगभग 10 महिना थला परेको यो मुलुक भर्खरै तङ्ग्रिँदै जानुमा निजी क्षेत्रले सकारात्मक सोचका साथ आफ्नो कामलाई अघि बढ्नुलाई लिइन्छ। मुलुकले आफ्नो अर्थतन्त्र सबल बनाउँदै लैजान थप योजनाबद्ध रूपमा अघि बढ्न जरुरी भएको उहाँले औँल्याउनुभयो। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले कोरोनाका कारण व्यवसायमा घाटाको सामना गर्न बाध्य महानगरवासी उद्योगी तथा व्यापारीको हितमा आफूहरूले केही कर छुट गरेको बताउनुभयो। उहाँले भन्नुभयो, अब आउँदा दिनमा हामी सँगसँगै मिलेर छिट्टै रात्रिकालीन बजार सुरु गर्नका लागि प्रत्येक शनिबार मच्छिन्द्रनाथ जात्राको नरिवल खसाल्ने ठाउँ लगन खेलमा हरेक किसिमको बजार राख्न दिने योजना बनाइरहेका छौँ। त्यसैगरी अब प्रचण्डको प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीबाट नै संवैधानिक र लोकतन्त्र खतरामा परेको बताउनु भएको छ। प्रेस संगठन नेपाल सिन्धुलीले बिहिबार सिन्धुली माझीमा आयोजना गरेको पत्रकार भेटघाटमा अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीबाटै लोकतन्त्र समावेशी समानुपातिक व्यवस्था र संविधान नै खतरामा परेको बताउनु भएको हो। नेपाल कम्युनिस्टहरूको एकता नभइदियोस् भन्नेहरू बढिरहेका बेला प्रधानमन्त्री ओलीबाटै संविधान र लोकतन्त्रमाथि खतरा बढेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री ओलीबाट संविधान र लोकतन्त्रमाथि पटक पटक प्रहार भएको छ। यसले लोकतन्त्र नै खतरामा पर्ने देखिन्छ। मंगलबार राष्ट्रपतिले आह्वान गरेको सर्वदलीय बैठकमा समेत प्रधानमन्त्री ओलीले आफूले सत्ता छाड्नु परे पुनः संसद विघटन गर्ने र निर्वाचनमा जाने धम्की दिएको भन्दै यदि लोकतन्त्र खतरामा पर्ने अवस्था आए आफूहरू जस्तो सुकै सङ्घर्ष गर्न पनि तयार रहेको अध्यक्ष दाहालले बताउनुभयो। दर्शकवृन्द, अध्यक्ष दाहालको यो कुरा तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्टमा आफ्नो अमूल्य प्रतिक्रिया लेख्नुहोला। त्यसैगरी अब कोरियाको प्रसङ्ग। भाषा परीक्षा उत्तीर्ण गरे पनि 10,000 बढी युवा युवती जान नपाएको कोरिया रोजगारी तत्काल सुरु नहुने भएको छ। कोरोना महामारी सुरु भए लगत्तै नेपाल र पछिल्लो पटक कोरियन सरकारका कारण बन्द कोरिया रोजगारी सुचारू गर्न आवाज उठ्दै आए पनि अझै प्रक्रिया मिलाउन बाँकी रहेकाले तत्काल सुरु नहुने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। श्रम मन्त्री गौरीशङ्कर चौधरीले कोरिया सरकारको माग अनुसार पूर्वाधारको काम गर्न केही आवश्यक पर्ने भएकाले कम्तीमा एक महिना यता कोरिया रोजगारी सुचारू नहुने बताउनुभयो। पछिल्लो समयमा कोरियामा कोरोना भाइरसको त्रास बढेको भन्दै कोरिया सरकारले सबै आप्रवासी कामदारलाई समेत रोक लगाएको छ। भाषा परीक्षा उत्तीर्ण गरेका मध्ये कतिपयको रोजगारीमा कोरिया पुगिसक्नुपर्ने अवधि सकिने भएकाले चाँडो रोजगारी सुचारू गर्न आग्रह गरिरहेका छौँ। उनले भने, रोजगारी सुचारू गर्न कोरियाले केही शर्त राखेको छ, जुन पूरा गर्न कम्तीमा एक महिना लाग्ने देखिन्छ। त्यसैगरी अब अर्को समाचार। गायन reality show the voice of Nepal season 3 शुक्रबारबाट सुरु हुने भएको छ। हिमालय टेलिभिजनमा हरेक शुक्रबार र शनिबार कार्यक्रम प्रसारण हुने कार्यक्रम निर्देशक लक्ष्मण पौडेलले जानकारी दिए। डिजिटल अडिसनमा सहभागी भएका करिब 40,000 आवेदकबाट छानिएका 120 जना प्रतिभाले सोको ब्लाइन्ड अडिसनमा कोचको सामना गर्नेछन्। हरेक कोचको टिममा छानिएका 12 जना प्रतिभाहरूले ब्याटल राउन्डमा प्रतिस्पर्धा गर्नेछन्। यसपटक भोइसको टिमले कोचमा सामान्य परिवर्तन गरेको छ। टिममा चर्चित गायिका तृष्णा गुरुङ भित्रिएकी छन् भने आस्था राउत बाहिरिएकी छन्। यसअघिका कोचहरू दीप श्रेष्ठ, प्रमोद खरेल र राजु लामालाई यो सिजनमा देख्न पाइनेछ। दर्शकवृन्द, गायिका आस्था राउत यो टिमबाट बाहिरिएको खबर तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला। त्यसैगरी यामाहा एक्सचेन्ज मेला सुरु भएको छ। काठमाडौँको भृकुटी मण्डपमा आजदेखि सुरु भएको एक्सचेन्ज मेला चैत 11 गतेसम्म चल्नेछ। यामाहाको महा एक्सचेन्ज मेलामा विभिन्न ब्रान्डका मोटरसाइकल तथा स्कुटर साट्न सकिनेछ। साथै मेलामा 2,09,000देखि 49 लाखसम्मको मोटरसाइकल तथा स्कुटर प्रदर्शनीमा राखिएको छ। यही 11 गतेसम्म चल्ने मेलाका लागि यामाहाले विभिन्न किसिमका अफरहरू समेत राखेको छ। त्यसैगरी अब शेयर बजारको प्रसङ्ग। सुधारियो शेयर बजार। परिसूचक 43 अङ्कले बढ्दा 466 करोडको कारोबार। साताको अन्तिम दिन बिहिबार शेयर बजार राम्रै सुधार आएको छ। मंगलबारसम्म घट्दै आएको बजार बुधबार थोरै सुधार भएको हो। बुधबारदेखि सुरु भएको र सुधार हुने क्रम बिहिबार करिब 43 अङ्कले सुधार भएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 42.95 अङ्कले बढेर 2475.09 अङ्कमा पुगेको छ। कारोबार रकममा पनि वृद्धि देखिएको छ। बिहिबार 4 अर्ब 64 करोड रुपियाँ भन्दा बढीको शेयर कारोबार भएको छ। त्यसैगरी अब फुटबल टिकटको प्रसङ्ग। आगामी चैत 10 देखि दशरथ रङ्गशालामा हुने थ्री नेसन्स कपको एक खेलमा अखिल नेपाल फुटबल संघले 12,000 टिकट बिक्री गर्ने भएको छ। रङ्गशालाको क्षमता 15,000 भए पनि 12,000 टिकट बिक्री गर्ने एन्फाका प्रवक्ता किरण राईले बताए। उनका अनुसार साधारण प्यारापिटतर्फको 10,500 र भिआइपी तर्फ 1,500 टिकट बिक्री गरिनेछ, जसमा साधारणतर्फको टिकट रु 700 रुपियाँ र भिआइपी तर्फको टिकट मूल्य 1500 रुपियाँ तोकिएको छ। नेपाल, बंगलादेश र किर्गिस्तान U23 team बीच हुने प्रतियोगिताको विजेतालाई 5000 अमेरिकी डलर पुरस्कार दिइनेछ। त्यस्तै उपविजेताले $3000 प्राप्त गर्नेछन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई $500 र म्यान अफ the म्याचलाई $250 दिइनेछ। प्रतियोगिताबाट 1 करोड 50 लाख रुपियाँ आम्दानी गर्ने एन्फाको भनाइ छ, जसमध्ये 1 करोड रुपियाँ खर्च हुनेछ। एन्फाले टिकट प्रायोजन र टेलिभिजन अधिकारबाट आम्दानी गर्ने बताएको छ। प्रतियोगिताका लागि बंगलादेशको टिम बिहिबार नेपाल आइपुग्नेछ। त्यस्तै किर्गिस्तानको टिम आइतबार नेपाल आइपुग्ने भएको छ। त्यसैगरी अब फिल्मी समाचारको प्रसङ्ग। कोरोना महामारीको कारण राम्रोसँग खुल्न नसकेको नेपाली चलचित्र उद्योग अझै पनि पुरानो लयमा फर्कन सकेको छैन। फिल्म निर्माताहरू नयाँ फिल्म प्रदर्शन गर्न डराइरहेका छन्। 2078 सालको हिन्दू नारीहरूको महान चाड तीजको अवसरमा दुई नेपाली फिल्महरू टक्कर हुने भएको छ। सुनिल कुमार थापा निर्माता तथा झरना थापाको निर्देशन रहेको फिल्म ए मेरो हजुर फोको प्रदर्शनी तीजको अवसरमा भाद्र 18 गते हुने घोषणा गरिएको छ। फिल्ममा नायक अनमोल केसी र नायिका सुहाना थापाको सशक्त अभिनय रहेको छ। भाद्रमा नै अर्को फिल्म सम्हालिन्छ कहिले मन पनि प्रदर्शनमा आउने भएको छ। भर्खरै मात्र विदेशमा छायाङ्कन सकेर आएको निर्माण पक्षले भदौको 18 गते फिल्म प्रदर्शन गर्ने घोषणा गरिसकेको छ। सुदर्शन थापाको निर्देशन तथा सनिस खकुरेल कार्यकारी निर्माता बनेको यो फिल्ममा पूजा शर्मा, आकाश श्रेष्ठको लिड रोल रहेको छ। फिल्ममा पुराना कलाकारहरू गौरी मल्ल, सरोज खनाल, धीरेन शाक्यले पनि अभिनय गरेका छन्। फिल्मको अमित बस्नेत निर्माता र सहनिर्मातामा परी राणा तथा अजित कुमार थापा रहेका छन्। हस्त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।